खाऊ छाला चम्काऊ। गाइज, मैले चाहिँ जति खायो नि मेरो गाला चाहिँ चम्केको छैन।
ल।
यसरी नाचेको छौँ नि त। अनिखेर गाडीबाट लोकलहरूले हेरिरहेको थियो, के गर्छन् यी नेपालीहरूले गर्छन् भन्नु।
पाएपछि नेपालीले अर्छ मान्छे छ यहाँनिर। अर्का गाडीमा ठ्वास चढेर पुरै बोल्न लाग्थ्यो सातो। हेलो गाइज, हेलो साथीहरू सबैजनालाई मेरो तर्फबाट नमस्ते। अनि अरूहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ सानो ब्लग लिएर आउँदैछु। हामी चाहिँ अर्मुलाई घुमाउन लिएर जान लागेको छु। अब कता जाने के जाने मलाई थाहा छैन, अब अर्मुलाई नै सोध्नुपर्छ यो कुरा है त। उहाँ चाहिँ रेडी हुनुहुँदैछ।
हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ सबैजना? हामी पनि सन्चै छौँ भनौँ भने म हल्का सन्चो छैन नि त, घुम्न जाने भनेपछि त अलिअलि सन्चो हुनु पऱ्यो नि होइन? अनि घुम्न आउन चाहिँ कहाँ लाने हो त?
कहाँ जाने चाहिँ हामीलाई थाहा नै छैन, बाटोमा हिँड्दै जाँदा जहाँ पुगिन्छ त्यहीँ जाने हो। अब के गरेको यस्तो?
कपाल कर्ली।
कर्ली कपाल बनाएको?
यो पानी राखौँ भने हल्का मेरो कर्ली छ नि त।
ओहो,
कर्ली भयो भएन त?
भयो भयो, खतरा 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 खतरा।
त्यही भएर।
ल है त गाइस हेर्नु ल साथीहरू सबैजनाले हाम्रो भिडियो हेर्नु होला।
सियु भनिसक्यो, सियु।
हामी यहाँबाट निस्किँदैछौँ। See you. Hello guys, उहाँ चाहिँ रेडी भएर आइसक्नु भएको छ। अब हामी जान लागिराखेको छौँ। हाम्रो रुमको ढोका लक गरिरहनु भएको छ उहाँले। ऐ वाह, नयाँ चप्पल देखाए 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 देखाए।
खतरा आउँछ है। कस्तो खानु?
त्यहाँ अरू चप्पलहरू पनि आउँछ, देखाएकै छैन मैले।
एकछिन म बाथरुम गएर आउँछु।
उहाँ आउँदै हुनुहुन्छ बाथरुम गएर। ओ ओ ओ ओ ओ ओ ओ ओ ए ए ए ए ए ए खिच्छु म त, खिच्छु। ए किन नहेर्ने होला? यम भनेको के हो? मनु तिजैको र आए बरिलो होइन नाचेको।
साडी हुनु परेन।
साडी छ त अनि तिम्रो आज किन लाइट छैन?
हो,
आऊ हो, आज पुरो यो चेन्ज गर्नु लागेको रहेछ सबै ब्रदरले अँध्यारो बनाएको रहेछ।
ग्राउन्ड हो। ए यहाँ पनि अँध्यारो। बा यो बिल्डिङ त पुरै नयाँ फिनिसिङ गरेर बाबा लाउँछ है, लाउँछ।
नयाँ बनाउन लागेको छ अहिले। हेलो अर्णवी, के छ तिम्रो हालखबर?
मेरो हालखबर ठिक छ,
तिम्रो आवाज अलि ठुलो बनाउनुहोस् न।
मेरो हालखबर ठिक छ।
अनि तिमी के गर्दैछौ आजकल?
म त खाने बस्दैछु।
हो र, हाम्रो भेट नभएको त धेरै दिन भइसक्यो त। कता छौ साथी तिमी?
यतै छु साथी, कहिलेकाहीँ भेट हुन्छ भइगयो नि।
त्यसरी त हुँदैन नि साथी, त्यसरी त हुँदैन।
कसरी यो त यसरी घुम्ने रहेछ नि बाबा, मलाई थाहा नै थिएन।
अँ अँ
अस्ति उता बाहिरबाट हेरिरहेको थिएँ, एउटा मान्छेले यो घुम्छ भनेर बोल्दा ए
त्यो गाडी आउँदा ऊ त्यसमा अड्काएर चाहिँ खनाउँछ। अनि तिमीसँग कुराकानी नभएको नि धेरै भयो त साथी।
त्यस्तै हो नि साथी, जिन्दगानी घाम छैन।
ए जिन्दगानी घाम छ हो साथी। ल हेर त, हरियो पऱ्यो विदेशमा साथी। साथी तिमीलाई यस्तै स्कुटर चलाउनु मन लाग्यो भने होइन साथी?
यस्तो त मलाई आउँदैन।
साथी अनि तिमी त यस्तो चलाउने भन्दै थियौ त, चलाउँछौ?
भन्न त भनेको, तर मलाई कस्तो डर लाग्छ, कन्फिडेन्टै छैन।
हो र, यसमा लड्यो भने त मजासँग लड्छ त साथी।
अनि त्यही भएर साथी नलड्नु होला, मलाई डर लाग्छ।
ल जाउँ त्यसो भए साथी।
स्विजरल्यान्ड जाऊ न।
स्विजरल्यान्ड जान त अब सम्झिने, जति बसिन्छ बसिने, त्यहाँबाट घर गएर आनन्दले फसिने भाइ।
घर गएपछि त एउटा कुन कुनामा लगाएर फटारेपछि फेरि कहीँ बाटो लगाउनु।
आइबा कस्तो जानेको साथी। यो बिल्डिङमा चढ्ने हो? यता हेर त, यो बिल्डिङमा चढ्ने हो? हाँ, यो बिल्डिङमा चढ्ने कि नचढ्ने? चढ्ने हो? न त चढ्दिउँ आज।
कति तल होला साथी?
होला नि यार, टन्नै हेर्नुपर्छ यार। यत्रो यत्रो हुन्छ यहाँभित्र, थाहा नै हुँदैन साथी। साथी अनि यहाँ त पुरै चौर पो छ त, तराईतिरको चौर जस्तो छ त साथी। धान रोप्ने हो कि यहाँ?
यस्तो सुक्खामा धान रोप्छ
बिरालोलाई हालिदिएको खजुर।
हो।
गुड साथी गुड। अर्का देशमा बसेर हुँदैन साथी, हामीलाई पिआर चाहिँदैन साथी। हामी त आफ्नै कमाउने हो, रमाउने हो, लास्ट आफ्नै देश जाने हो नि साथी।
खै के रमाउनु,
ए रमाउनु छैन? हँ?
रमाइलो जस्तो लाग्दैन।
आइवा यत्तिको हुनु पऱ्यो क्या। ल हेर साथी, त्यहाँ हेर त त्यहाँ।
के हेर्नु त्यो?
ओहो, अर्काको त नि हेर्ने। हाम्रो त्योभन्दा कम छ र साथी। पियारी,
कताबाट होला?
ओ पियारी
यहाँ हो।
जाने हो? के हेरेको पियारी?
हे भगवान्, कत्रो ए यहाँनिर के चाहिँ यसरी हेर्नु परेको भने त्यो माथिबाट तल हेऱ्यो भने त मलाई झन् तन्किदिनु छ त।
हो र? किन हेर्नु त?
कति अग्लो हो भनेर हेरेँ नि।
ओहो,
हाम्रो नेपालमा त सबैभन्दा अग्लो चाहिँ धरहरा थियो, त्यो पनि चढेको।
सबैभन्दा अग्लो धरहरा त्यो पनि चढेको छैन। ओहो मेरो पियारी त माथि लेडिज सलुन रहेछ। किन थचक्कै बसेको साथी? ओ पियारी, किन थचक्कै बसेको?
यो पानी देखेँ कि अनि अलिक शीतल हुन्छ भनेर हाला।
पानी देखे अनि शीतल हुन्छ भनेर। ल जाउँ जाउँ जाउँ, आऊ आऊ जाउँ, आऊ आऊ, तातो होला पानी। जाउँ जाउँ जाउँ। खै हात दिइरहेको छु मैले त। बिल्डिङ हेर्दै बसेछ उहाँ। यता हेर, बिल्डिङ हेर्दै बसेछ होइन?
विदेशमा हेर्ने नि त बिल्डिङ अग्लो अग्लो त हो।
कस्तो गर्मी भयो है आमा, गर्मी भएन?
ल त्यत्रो टिकटक बनाएको गर्मी भयो त्यहाँबाट फ्यान्टा खानु
ठन्डा खाने? ओहो,
पुरै घाँटी सुक्यो क्या।
उहाँलाई गर्मी भयो अरे, फ्यान्टा खाने घाँटी सुक्यो अरे।
उता कति टिकटक बनाउँदै बसेको, अनि अब मलाई भन्दा उसलाई रहर लाग्यो मेरो खिच्न, अनि यो पनि त्यो पनि अझै अझै भन्दै बनाउँदा बनाउँदै फल फल भयो।
देख्नुभयो गाइस, कति माया गर्छु मेरो अर्मुलाई, होइन प्यारी? ल अब हामी हो साथी हो, उहाँ जानुहुन्छ, अब कहाँ जानुहुन्छ, के ल्याउनुहुन्छ हेर्नु है।
हो साथी हो।
जुसै ल्याउने हो कि जुस? जाउँ न त, त्यही लियो। फ्यान्टा खानु हुँदैन, राम्रो हुँदैन, लाग्दैन। जुस नखाने? भिटामिन सी ऊ त्यहाँनिर छ तिम्रो फ्यान्टा भित्र।
त्यो छोटोमा खानु चाहिँ मिठो हो।
भिटामिन सी लियो न त, भिटामिन सी लियो न त, ऊ त्यहाँ माथि।
यो
औषधि खाने?
खाने नि औषधि
गर्मीले हेर्दै पसिनाले यहाँ पऱ्यो कपाल टाँसेको बिचरा, पसिना पुरै आयो।
भिटामिन सी खाऊ छाला चम्काऊ। गाइस मैले चाहिँ जति खायो नि मेरो गाला चाहिँ चम्केको छैन।
ल बुझ्नुभयो त गाइस तपाईँहरूले।
सुन्छु न, त्यो अचार बनाउने टमाटर लाने हो।
अब अहिले हामी यताउति घुम्न गइहाल्छौँ नि।
हामी सोचेको तिमीलाई मनपर्छ मलाई पुरै। ल गाइस हेर्नु न, एउटा भिटामिन सी किनेको सामान एउटा छ, यहाँ लाइन बस्नु पर्छ है, यत्रो गाह्रो छ त हौ, के गर्नु। अनि यो बाबाले जुक्ति लाएर त्यो एउटा मात्र चिज हो भनेर कुन चाहिँलाई फकाउन हिँडिस्यो। यति बाटो त कहाँ गइसक्यो है, अब त्यो फकाउनलाई एउटा यति गर्दैन भन्नलाई होला। हे प्रभु, नसकिने भयो। हेर्नु गाइस, अन्त बाबा चाहिँ उता होइसिन्छ हौ, त्यहाँनिर छिरिसकेको। शान्ति आयो, मान्छे बाटो भएपछि त्यस्तो हुन्छ। हो हेर्नुहोस् गाइस, एउटा त्यत्रो लाइन बस्नुपर्ने, लाइनै नबसिकन मान्छेले चाहिँ त्यहाँनिर कुरो मिलाएर मलाई ल्याइदिनु भयो। लु खाइसक्यो।
के भयो?
गर्मी छ, यो खाँदा कस्तो फिल हुन्छ?
ल ठोकेर दाइले खसीको मासु खाने कुरो गरेर आन्। नेपाली जाँदा पनि खसीको कुरा र दारूको कुरा भन्दा अरू केही आउँदैन।
अहिले तिमी गएर त्यहाँ ओ दाइ ओ दाइ हामीले त हिजै खायौँ भन त।
ओ दाइ ओ दाइ हामीले त हिजै खायौँ भन्ने।
अँ सुनाउ, अनि दुईटा भाँडामा पकाएको थियो भने कि भ्लग हेर भन,
ब्लग आउँछ
भ्लग आज हालेको त्यही त हुन्छ।
हो। यो बिल्डिङमा धेरै नेपालीहरू बस्दो रहेछ। भोलि खसीको मासु ल्याइदिन्छन् रे दाइलाई। आज किनमेल गरिरहन्, तिजको दर खानलाई होला कि पूर्णिमा, जनै पूर्णिमा त गइहाल्यो, अब क्वाटी खाने दिन। अनि दाइले चाहिँ फेरि नखाने बाबु, म अब पानी मात्रै हो, अब अहिले केही खान्न।
लिन्छु नि बाबा, हजुरले खाइस्।
मेरो ज्यान यस्तो लागेछ, म मोटाएर यस्तो भएको छु, मलाई भिडियो पनि बनाउन जाँगर चल्दैन कि।
गाइस म मोटाएको छुइनँ।
पेट त भइहाल्छ, पेट नभए मान्छे हुन्छ र टुङ टुङ पेट त
खोइ मलाई राम्ररी हेर्नु गाइस, म मोटाएको छु कि मोटाएको एकचोटि हेरेर कमेन्ट गरिदिनु ल। गाइस लाइभमा त जुम हुन्छ अनि कस्तो मोटाएको भन्नुहुन्छ, हेर्नु रियलमा तलदेखि माथिसम्म मोटाएको, खुट्टादेखि
क्या हो, तलदेखि माथिसम्म शिरसम्म।
यो फेरि फ्यालफ्याल गरेको लुगा कोटीदेखि।
ल क्यामेराम्यान क्यामेराम्यान हो गाइज म। ल गाइज अब हामी लाग्यौँ, टिकटक पनि धेरै बनायौँ। ऊ त्यहाँ कार्टुन अन्डा खाइरहेको छ हेर त, त्यहाँ गुच्चीले उल्टी मारिरहेको छु। ल बाउ बाई भन गाइजलाई, अब साथीभाइलाई सबैलाई अब बिदा गर त अब
कस्तो बिदा हो अहिले, बिदा हुनु
हो र। ल है साथी, अब हेरौँ हाम्रो बेलुकाको वाकिङ भने पनि, मर्निङ वाक भने पनि, इभिनिङ वाक भने पनि हामी चाहिँ रातिको 10-11 बजीतिर हिँड्छौँ कि कसो प्यारो।
सही हो सही हो।
गाडी दुखिसक्यो मेरो।
गोरे त खाइसक्यो यार। औषधि
औषधि। गाइज
तिमी को,
के हो
तिमी को, किन मेरो भिडियो बनाएको हो?
ओइ खा
गाइस एक्टिङ कस्तो थियो?
एक्टिङ खतरा थियो
भिटामिन सी खाएर अनि नाटेको नाटक गरेको। कहाँ राख्नु?
त्यो।
जापानी हुन्छ नि
यहाँ ल्याउ न
तिमी जापानी नखान है, तिम्रो बानी अलि राम्रो छैन।
सिसाको बोतल, सिसाको बोतल।
सिसा हो नि त,
गाइज यो सिसाको बोतललाई म के गर्छु थाहा छ?
गर्नु हुँदैन क्या मान्छेहरू आइरहेको।
सिसाको बोतल यहाँ थपक्क राख्ने हो यसरी, अनि हामी चाहिँ चल्दिने हो, चल्दिने। हाम्रो दुईजनाको छाया अर्को दाइ आयो त्यहाँ, ल भित्र दाइ पर्ला फेरि।
देखेको छ नि त
यस यस
भयो।
यस भयो। नाच्देऊ त। तिजको र आए परिलाई
तिम्रो स्टेप यो
के अरे प्यारो?
यसरी नाचेको छौँ नि त। अनिखेर गाडीबाट लोकलहरूले हेरिरहेको थियो, जे गर्छ नि नेपालीहरूले गर्छन् भन्दो
पाएपछि नेपालीले अर्च, अर्च नेपालीले अर्च।
अर्थ पाएपछि नेपालीले अर्थ, नेपालीले जताततै अर्थ।
त्यो त्यस्तै खालको मान्छे हो भनेर भन्दैछ नि, तिमी हाँस्यौ नि त त्यही भएर।
म त हाम्रो कुरामा हाँसेको नि त। तर मलाई आज एउटा कुरो छ, मलाई यो मुनिबाट क्रस गर्न मन छ, के कस्तो छ तल मैले देखेको छु।
हजुर के पारी गरेर आउला होइन
जस्तो
कि यहाँ अन्डरग्राउन्ड मुनिबाट छिर्नु पऱ्यो अरे, उहाँलाई हिँड्न मन लागेको छ अरे।
होइन, मैले देखेकै छैन क्या भित्र कस्तो हुन्छ भनेर।
के हुनु मुनिको बाटोको मुनि मुनि जाने हो, पारिपट्टि त्यही हो।
कस्तो हुन्छ त त्यो मुनि देखेको छैन नि त यार। घर जस्तो छ त यहाँ।
गाइस भूत आउला भूत घर जस्तै छ। यहाँ चाहिँ क्यामेरा हुँदैन, अलिकति विचार गरेर हिँड्नुपर्छ।
ए हो,
कुनै कुनै ठाउँमा छ, यहाँनिर छ, यो माथि खुड्किलामा छैन, नत्र भने यहाँ त छ। अनि साइकलबाट जाने बाटो चाहिँ यो, अनि यताबाट जाने बाटो यो। हामी उतापट्टि निक्लिने कि यतापट्टि जाने? पारिपट्टि निक्लिने।
ए त सेम जाने भए त जब जे होस् मलाई यो हेर्न मन थियो,
हेऱ्यौ,
हेर्न मन थियो देखेँ कस्तो चाहिँ हो मुनि अब।
यताबाट जाने। अब आत्तिएर केही राख्दैन भने डराएर यस्तो डर छ।
तिमीले पारी लाउन आँटेको त
होइन पारी त उतापट्टि हो नि त हौ। यो चाहिँ खुड्किलो यताउति चलाउन नसक्ने मान्छेहरूलाई साइकलहरू हिँड्ने बाटो हो क्या।
यति भए त देखेँ नि त कस्तो हुँदैन तल भनेर। यति भए त तल कस्तो रहेछ भनेर देखेँ नि त। थाहा छ अन्डरग्राउन्ड हो कस्तो चाहिँ छ घर हो यो, थाहा छ त, तर भित्र यसको डेकोरेसन अरू कुराहरू कस्तो हो त्यो।
अनुभव गऱ्यौ? अब हामी यहाँ छिर्दैछौँ सेनमा, सेन आउटलेट। गाइज हेर्नु होला अब हाम्रो
गाइस यहाँ सुन्नु, एउटा कुरा अगाडि छिर्नुभन्दा अगाडि नै भन्छु ल, उसले छिराउने त हो, जस्तो छिराएको त्यस्तै निकाल्ने।
पैसा खर्च गर्नु हुँदैन यहाँ, विदेशमा कमाउने हो भाइ। यता हेर त, पैसो खर्च गर्ने होइन भनौँ भने अब यतापट्टि छ, यही मात्र लिउँ है। बढ्नु भएको हेर्नु भयो गाइस। यता हेर त,
के हुन्छ त बाबा, यहाँ मासु देखिन्छ, ढाड यत्रो मासु लाउँछ नउठ्ने के।
उठ, के खोज्नु भएको अर्मा?
यहाँ यसो माला हेरेको दुईजनाले लाउनु खालको, यो अलिक छिटै लाग्यो, यो ठुलो चाहिँ अलिक ठुलो म लाउँछु, यो चाहिँ यस्तो तलसम्म छ, यो चाहिँ हजुरले राम्रो लाग्यो मलाई। म कतै गुम भइहाल्यो भने यो मालाबाट चिन्नु ल, मुभी स्टाइल। ल मन पऱ्यो लाम्न।
न ए बाबु यस्तो लाउनु भोलि सुन लाउनु पर्छ, छोडिदिउँ।
सुन त अब लाउनु सक्यो भने लाउँला, खासै लाएर पनि केही कोही ठुलो मान्छे हुँदैन। सुन लाएर झन् सम्पत्ति धेरै भएर मात्र मान्छे ठुलो हुने हो। म हरेक लाग्दैन, तर म त खासै लाग्दैन, यस्तै लाएर पनि खुसी हुन्छु म त।
के हो यो? पोलिस सोलिस कुन चाहिँ उठाउनु?
स्किन केयर मात्र रहेछ, के भन्छ फेसियल किट छैन हजुर? Facial kit no? यो त स्किन केयर हो, त्यो आफ्नो मुखमा लाउने जस्तै सनब्लक हुन आए जस्तै मुखमा।
यस्तोको फोड निकाल्ने हो नि त।
यो चाहिँ फेस वास के
नाकको फोड्ने त नि त्यो।
ल हेर्नुहोस् गाइस, भित्र छिरेर झन् झोला चाहिँ आयो है बाहिर। के आयो त खोइ हेरौँ। त्यो चाहिँ घाँटीमा लाउने माला, दुईटा पिस हुँदो रहेछ, दुईजनालाई हुन्छ भनेर लिएको। अनि त्यो चाहिँ उसको अनुहार बिग्रियो रे गाइस, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अनुहार बिग्रियो रे, यहाँ पिम्पल आयो रे, तिमीले मेरो अनुहार राम्रो बनाइदिनौ भनेर रिसाएर उहाँ साथीभाइले नि जिस्कायो रे, नराम्री भयो भनेर। अनि अब अनुहार सफा गरिदिनु पर्यो भनेर स्क्रब लिएको। अब भोलि यो अनुहार चाहिँ चिटिक्क पारिदिने आमा, अनि राम्रो बनाइदिनु पर्ने रे।
म त हिरो भएँ।
अझ हिरो रे हिरो सकिन्छ। तिमी मलाई कि मेरो वास्तै गर्दैनौ, मेरो यस्तो बिग्रिसक्यो, यति नराम्रो भइसक्यो, तिमीलाई मतलब छैन
अहिले खासै गर्मीले गर्दाखेरि जहिले बिचमा कुरा काट्दैन।
भनिसक्यो।
अनि गर्मीले गर्दाखेरि के मेरो यो पिम्पल्सहरू चाहिँ पिम्पल पनि होइन के भन्छ सानो सानो बिबिरा, होइन बिबिरा
ब्ल्याक हेड्स, ब्ल्याक हेड्स यस्तो धेरै त छैन, अलिअलि छ। अनि अब त्यही हो, यस्तो यस्तो क्या, यस्तो छाम्दाखेरि भयो अरे कस्तो रे ऊ, खालि त्यस्तो नै छाम्ने हो उसले। अनि त्यही भएर अनि स्क्रब पनि लिएको, अनि भोलि ब्ल्याक हेड्स टक्क लाएर अब स्टिम दिने त केही पनि छैन। अनि त्यही भएर अब
अलि माथि देखेन।
अनि त्यसरी भोलि चाहिँ अनुहार सफा गरिदिनु पर्यो भन्ने सोचेको, त्यही भएर स्क्रब किनेको, उसलाई नि हुन्छ मलाई नि हुन्छ भनेर स्क्रब किनेको। अनि माला चाहिँ किनेको, अब भोलि देखाउँछ हजुरहरूलाई लगाएर। गाइस यो पाची भन्ने चक्लेट चाहिँ यहाँको एकदम महँगो अनि मिठो रे। आफूलाई त जति महँगो दियो नि खासै फरक पर्दैन। यहाँनिर हेर्नुहोस् न कस्तो राम्रो हेर्दाखेरि डेकोरेसन चाहिँ बाहिरको राम्रो लागेर मलाई भिडियो खिच्न मन लाग्यो कि। यहाँभित्र चक्लेटै चक्लेट छ धेरै थरीको। हेर्नुहोस् गाइस यहाँ चक्लेट, कुन चक्लेट खानुहुन्छ तपाईँहरू? म नेपाल आउँदा लिएको आउँछु, छानिराख्नु है, कमेन्ट गर्नु अनि यो चाहिँ मन पर्यो भनेर। हेर्नुहोस् गाइस, आज फुल मुन डे हो, कति राम्रो देखेको छ है त्यो चन्द्रमा। के गर्नु, चन्द्रमामा पनि दाग त छ नि, तर हेर्दाखेरि कति उज्यालो कति राम्रो छ। चन्द्रमालाई मन नपराउने को होला र?
यहाँको एकदम राम्रो चक्लेटहरू हो क्या, यहाँ त पाची चक्लेटहरू हो। हामीले चाहिँ घर जाने बेलामा चाहिँ विशेष लैजान्छ, हामी यहाँ हुँदा चाहिँ खासै खाँदैनौँ यो चाहिँ होइन। एकदम राम्रो राम्रो छ क्या यहाँ चाहिँ। ल साथी, हामी चाहिँ पाची चक्लेट किन्न त गएको थिएनौँ, अब घर जाने बेलामा चाहिँ लैजान्छौँ। अनि हामी हेर्न गएको थियौँ, उसलाई चाहिँ के अरे त्यहाँ चाहिँ अब धेरै भिडियोहरू बनाउनुको लागि चाहिँ अलाउड छैन, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ थोरै मात्र भिडियो चक्लेटको मात्र बनायौँ। अनि उहाँलाई चाहिँ चक्लेट चाख्न दिनुभएको छ, तर चक्लेट चाख्न दिनुभएको
के रे त्यो हामीले ल्याउनु मिल्दैन थियो,
ल्याउन मिल्छ, तिमीलाई ट्राई गर्न दिएको, कस्तो छ टेस्ट, खाना दिएको टेस्ट गर्नु, अनि अब मन परेपछि किन्न जानु।
खानै दिएको हो नि। ए
र दिने मान्छेको भिडियोहरू चाहिँ अलाउड छैन अरे, त्यही भएको कारणले गर्दा हामी दिएको चाहिँ कट गर्छौँ। यो हामी चाहिँ टेस्ट गर्दैछौँ पाची चक्लेट।
महँगो चक्लेट भए त गरिसक्यो। गाइस लिनुहोस् हजुरहरूलाई, त्यसपछि मात्र
यो चक्लेट चाहिँ लास्ट मिठो हुन्छ क्या,
त्यसले सस्तो चक्लेट दिएछ है त्यो
कहाँ सस्तो हुन्छ यो, महँगो हुन्छ। म नखाने, म अघिको त खान्न थिएँ, मैले ल्याएको थिएँ त तिमीले खानौ।
साथीहरूलाई सोधेको।
ए साथीहरूलाई सोधेको, खाऊ खाऊ खाऊ, ल्याएको बेलामा खाँदैन। ल अब के भन्नु छ अर्णवी तिमीलाई? मान्छे छ यहाँनिर अर्का गाडीमा ठ्वास चढेर पुरै बोल्न लाग्थ्यो, सातको उसको।
गाइस अब जिन्दगानीमा यस्तै हो, रमाइलो छ होइन। हजुरहरूको के छ, यसरी नै जस्तो छ जे छ लाइफमा त्यसमै खुसी रहनुहोस्।
कमसेकम मबाट त्यति त सिक्नुहोस् यार, यत्रो गर्छु यत्रो गर्छु, त्यति त सिक्नुहोस् मबाट। जस्तो छ जे छ त्यसमा ह्याप्पी हुने, जो छुस्किन्छन् साइड लगाउने, जो माया गर्छन् अङ्गालो हाल्ने।
ल गाइज, अब हामी चाहिँ घर आइपुगिसक्यो घुमेर घुमेर।
ल गाइज, अब हामी घर आयौँ होइन। अब आजको सामान भोलि सबै हुन्छ, भोलि अर्को भ्लग बन्छ। अब भ्लग हेर्दै गर्नु होला। आएन आएन भन्नुहुन्थ्यो, फुर्सद भएको बेलामा ल्याएछौँ। अब कति माया दिनुहुन्छ हामीलाई थाहा भएन, तर माया चाहिँ चाहियो, अरू केही चाहिएन, माया चाहियो। अब कसरी दिनुहुन्छ माया जो हजुरहरूको कुरा अहिले चाहिँ बाई बाई, हामी आइपुग्यौँ।